Time up.
दुई पटकको गिनिज बुक रेकर्डर पार्कर दिनेश सुनारले तेस्रो पटकका लागि दावेदारी प्रस्तुत गरेका छन्। सोमबार भ्रिकुटी मण्डपमा रहेको रिपोर्टर्स क्लबमा Nepal Parkour and Free Running एसोसिएसनले आयोजना गरेको कार्यक्रममा मस्ट ट्विस्टिङ ब्याकफ्लिप्स गर्दै ह्याट्रिकका लागि दावेदारी दिएका हुन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा चर्चित हास्य कलाकार जितु नेपाल लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले सुनारको प्रतिभाको प्रशंसा गर्दै आगामी दिनका लागि शुभकामना व्यक्त गर्नुभएको थियो।
दिनेश सुनारले एकपछि अर्को रेकर्डहरू कायम गरेका छन्। पहिलो विश्व रेकर्ड कायम गरे, दोस्रो विश्व रेकर्ड कायम गरे र आज मात्रै हाम्रो सामुमा 12 पटक 30 सेकेन्डमा ह्याट्रिक गरेर रेकर्ड कायम गरेका छन्। उनलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा अझै नयाँ नयाँ कीर्तिमान कायम गर्दै नेपालको शान र मान माथि उठाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। हामी नेपालीहरू अरूभन्दा पछाडि छैनौँ, हीन भावनाले ग्रस्त हुनु जरुरी छैन। हामीले सकारात्मक सोचका साथ गर्न सकिन्छ। असम्भव भन्ने चिज केही पनि छैन। असम्भव ठानिएकोलाई सम्भव तुल्याउन सकिन्छ भने अठोट मात्रै गर्नुपर्छ। एक त हाम्रो देश नेपाल त्यस्तै देश हो। यस अर्थमा प्रत्येक क्षेत्रमा शिखरमा पुग्ने अठोट लिएर हामी अघि बढौँ।
सन् 2017मा पहिलो पटक 1 मिनटको समय अवधिमा 18 पटक मस्ट ट्विस्टिङ वाल ब्याकफ्लिप गर्दै कीर्तिमान कायम गरेका सुनारले सन् 2018मा 1 मिनटकै अवधिमा 16 पटक वाल ब्याकफ्लिप गर्दै दोस्रो कीर्तिमान बनाएका थिए। यसपटक कीर्तिमान राख्ने क्रममा 30 सेकेन्डको समय अवधिमा 12 पटक the most wall backflip twisting गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन बलियो दावेदारी प्रस्तुत गरेको र सोचे अनुरूप नतिजा निकाल्न सकेकोमा खुसी व्यक्त गर्दै सबैको सहयोगका लागि धन्यवाद व्यक्त गरेका थिए।
पार्कर गेमलाई चाहिँ खेललाई नेपालमा विकास गरौँ, यसलाई यहाँनिर जन्माउँ र यस भोलिसम्म आउने भाइ बहिनीहरूको चाहिँ भविष्य सुनौलो बनाऊँ भनेर चाहिँ हामी Nepal Parkour Free Running Association हामी मेम्बरहरू सबै जुटिरहेको छौँ। देशले मलाई के दियो भन्दा पनि देशलाई मैले के दिएँ, मैले के गर्ने भन्ने चाहिँ लक्ष्यमा हुनुपर्छ। र मैले अहिलेसम्मको स्थितिमा मैले यो पार्कर र जिम्नास्टिक खेल्दै आएको खोटाङ जिल्लाबाट लगभग 19 वर्ष जति भयो। कति ताल घाइते भयो होला, कति ताल मलाई खुट्टा फ्र्याक्चर पनि भयो। हामी नेपालीहरूले गर्न सक्यो भने जे पनि छ, असम्भव केही पनि छैन। र तेस्रो मात्रै होइन, अब आगामी अर्को वर्षमा चौथो पनि गिनिज बुक फेरि रेकर्ड दर्ता गर्छु भन्ने घोषणा गर्दै सम्पूर्ण जीवहरूमा मेरो नमस्कार, धन्यवाद।
पहिलो रेकर्ड र यसपटकको मस्ट ट्विस्टिङ वाल ब्याक फ्लिपमा गरेको एटेम्प्टको प्रकृति एउटै भए पनि समय अवधि भने फरक रहेको छ। आवश्यक स्रोत साधनको अभावको बावजुद पनि खेलाडीहरू देशको नाम उज्जवल बनाउन रात दिन नभनिकन लागिरहन्छन्। उचित किसिमको वातावरण अभावका कारण कैयौँ खेलाडीहरू निराश हुँदै खेल जीवनबाट पछि हटिरहेको अवस्था पनि छ। खेलकुद र खेलाडीको निम्ति राज्य लगायत खेल सम्बद्ध सङ्घ संस्थाहरूले आआफ्नो क्षेत्रबाट पहल कदमी गर्ने हो भने पक्कै पनि खेलाडीहरूले राष्ट्रको छवि बढाउन लागि पर्ने थिए।